पहिला पाँचवटा राख्नु।
यो राख्न ल, यो हटाउँछ, फेरि यो हटाउँछ। ल।
यो त यहाँ तल भने फेरि। यो त तल भने।
यहाँ मैले घुमाएर।
हाम्रो सन्तान त एकै ठाउँमा एउटै ग्रुपमा हिँडा हो है।
अलिकति अर्को बनाउनु। त्यो काठ, त्यो काठ माग्नु, त्यहाँ माग्नु त्यहाँ।
छिरेन कि गुरुबा, छिरेन।
छिरै छिरेन।
छिरेन कि?
यस्तो बनायो हुँदैन त बा।
हुन्छ नि।
भयो भने चाहिँ मात्र बोक्ने हो क्या? भयो भने चाहिँ मात्र बोक्ने हो। बस एकछिन बस। के गर्नु?
भयो, भयो।
इन्द्राणी माताको।
इन्द्रायणी पाखामा निर्मित इन्द्रायणी माताको मन्दिर समुद्घाटन कार्यक्रममा पाल्नु हुनको लागि सम्पूर्ण वडावासीहरूलाई हार्दिक अनुरोध गरिन्छ।
गरौँ हो।
स्थानीय देवी देवताको, स्थानीय देवी देवताको, इन्द्रधान भगवानको, इन्द्रधान भगवानको, इन्द्रायणी माताको, इन्द्रायणी माताको।
कहीँ पनि नछेर्ने हो। अझ ल। हो ल।
अब यसलाई घुमाऊ होइन यता।
फुल अक्षर हात जोड्ने। यहाँ फुल अलिकति लिनु, अक्षता फुल लिने। ओम ततो देवं प्रणम स्वागतम देव देवेश विश्वरूप नमोस्तुते सिद्धेति परिणामे सिद्धि कर्म उत्तिष्ठ प्रणमस्य देव। ओम शुद्ध जलम समर्पयामि। पञ्चगव्येन। अब त्यही पञ्चामृत अलिकति छरिदिउँ फेरि। ओम दधि काँडो त्यो अब पानीले नुहाइदिउँ फेरि। ओम दधि काँडो दही चढाउने। ओम दधि काँडो आकार ओम घृत मिमिसे एउटा लगाइदिने।
लगाइदिने दल दिने।
लगाइदिने हो। ओम घृत मिमिसे घृत यो कपडा अहिले बाबु कपडा पन्साइदिउँ न, अब सबैतिर घिउ दल्नुपर्छ।
यतातिर पनि है। बाबु कपडा हटाइदियो।
ओम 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 तेजसी मसी अम मधुनाह तेजसी शुक्ल मूल समय धाम मसी प्रियं देवानां
यो कपडा अलिक परे हटाइदियो।
पछि नुहाइदिउँ फेरि एक फेर घिउ लगाएपछि। ओम नमो भगवते वासुदेवाय ओम नारायणाय नमः। हो ल अब मह ओम मधुवाता ऋतायते मधु फेरि म पनि यसो लगाइदिने। मधुवाता ऋतायते मधु माधुरी सन्नो खति मधु फेरि नुहाइदिने। आपो तर सुन्दयन्तु घृतेन देवी। अब चिनी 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 त्यहाँ ल्याएको छ। ओम ओम यदि नुहाइदिने फेरि एक फेर। अनि अब पञ्चामृतले नुहाउने, पाँचे मिले पञ्चामृतले। ओम नमो भगवते अलिकति चढाइदिनुहोस्। ओम मधुवाता ऋता आपो हितमा। अब फेरि जलले नुहाइदिने। आपो हित मय बेम स मध्ये विनाश अदुमारी।
के भनेछ
जलेन आपो हिठेति। अब त्यो कुशको पानी छैन, करम पात्रै छैन यहाँ है। यसमा कुश हालौँ न बाबु, ल्याउनुहोस् त त्यहाँ कुश ल्याउनुहोस् त।
मूर्तिमा प्राण प्रतिष्ठापन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका भक्तजन महानुभावहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैमा हामी इन्द्रायणी मन्दिर निर्माण समिति नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट गोदामथोकवासी र व्यक्तिगत रूपबाट कार्यक्रम सञ्चालक म नवराज दाहालको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछौँ। 2072 साल मार्ग 12 गते शिलान्यास भई हाल निर्माण सम्पन्न भएको हाम्रो यस भेगको चिनारीको रूपमा रहेको छ। आज यस कार्यक्रममा हामी हाम्रा विशिष्ट पाहुनाहरूको साथमा तपाईहरूलाई स्वागत गर्न पाउँदा हामी गौरवान्वित महसुस भइरहेका छौँ। अब हामी कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउने क्रममा सर्वप्रथम हाम्रो यस आजको कार्यक्रममा सभाको सभापतित्व आसन ग्रहण गरिदिनु हुन इन्द्रायणी मन्दिर निर्माण समितिका अध्यक्ष गोमा दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीले प्रमुख अतिथिको रूपबाट निम्ताइएका क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठज्यूलाई, माननीय कृष्ण गोपाल श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपबाट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीले विशेष अतिथिको रूपबाट निम्ताइएका हाम्रो यसै नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेतज्यूलाई विशेष अतिथिको रूपबाट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नागार्जुन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रमेश प्रसाद गौतमज्यूलाई पनि अतिथिको रूपबाट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नागार्जुन नगरपालिका वडा नम्बर 7 का वडा सदस्य, महिला वडा सदस्य सबिना घलेज्यूलाई अतिथिको रूपबाट यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अन्य वडाका सदस्यज्यूहरूलाई पनि, त्यसैगरी विश्वकर लामाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपबाट पुतली परियार महिला सदस्य वडा नम्बर 7 का अतिथिलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपबाट 7 नम्बर वडाका वडा सदस्य शशि गिरीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध। अतिथिको रूपबाट यसै क्षेत्रका पूर्व रामकोट गाविस अध्यक्ष रहिसक्नुभएका मोहनराज गिरीज्यूलाई अतिथिको रूपबाट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपबाट नागार्जुन नगरपालिकाका सूचना अधिकृत भुवन गिरीज्यूलाई मञ्चमा आई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपबाट नागार्जुन नगरपालिकाका राजस्व प्रमुख राजेन्द्र प्रसाद गौतमज्यूलाई अतिथिको रूपबाट मञ्चमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। समाजसेवी धर्मराज गौतमज्यूलाई मञ्चमा आई अतिथिको रूपबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपबाट समाजसेवी उद्धवराज पुरीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडा सदस्य देवेन्द्र गिरीज्यूलाई मैले देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपबाट ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट पाल्नुभएका ब्रह्मकुमारी उमाज्यूलाई अतिथिको रूपबाट मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै यो हाम्रो धार्मिक कार्यक्रम भएकोले हामीले धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई अलिकति मान्यता पनि दिने गरेका छौँ। अतिथिकै रूपबाट बद्रीनारायण धाम नारायण पोखरेल स्मृति प्रतिष्ठानबाट पाल्नुभएका उहाँका प्रतिनिधि बद्रीनारायण धामका सचिव डाक्टर रामहरि ढकालज्यूलाई मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा यसै नागार्जुन नगरपालिका वडा नम्बर 7 मा अवस्थित सरस्वती आधारभूत विद्यालयका प्र शिवहरि खनालज्यूलाई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहणकै क्रममा नागार्जुन नगरपालिका वडा नम्बर 7 मा अवस्थित महादेव युवा क्लबका अध्यक्ष राजु सापकोटाज्यूलाई अतिथिको रूपबाट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले विभिन्न सङ्घ संस्थालाई अतिथिको रूपबाट निम्ताएका थियौँ र उहाँहरू आउने क्रम जारी रहेको छ। हामी उहाँहरू आएपछि आसन ग्रहणको कार्यक्रम अगाडि बढाउँछौँ। त्यसैगरी अतिथिकै आसन ग्रहणकै क्रममा समाजसेवी राजेन्द्र रामेश्वर भट्टराईज्यूलाई म अतिथिको रूपबाट मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म यसै नागार्जुन नगरपालिका वडा नम्बर 7 मा अवस्थित झाँक्रीबास वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपबाट नागार्जुन नगरपालिका वडा नम्बर 7 मा अवस्थित आदर्श महिला कृषक समूहका अध्यक्षज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपबाट वनदेवी महिला समूहका अध्यक्षज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा हसनटार युथ क्लबबाट पाल्नुभएका अध्यक्षज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामीले यस कार्यक्रमलाई औपचारिक रूपबाट सुरु गर्ने क्रममा अतिथिज्यूहरूलाई ब्याज र माला लगाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो आयोजक संस्थाको तर्फबाट ज्ञानु घले र सपना घलेज्यूलाई म विशेष अनुरोध गर्दछु। अतिथिहरूलाई पनि निम्ता गरेका छौँ। अब कारणवश उहाँहरूको काम परेको कारणले उहाँहरू उपस्थित हुन सक्नु भएन। नागार्जुन नगरपालिका वडा नम्बर 7 मा अवस्थित यस इन्द्रायणी मन्दिर साँच्चै नै आफैमा गौरवान्वित स्थल पनि हो र यसलाई पर्यटकीय नगरीको रूपबाट विकास गर्नको लागि हाम्रा अतिथिज्यूहरूले प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। समाजसेवी आदरणीय व्यक्तित्व देवेन्द्र राज गिरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउने क्रममा हाम्रो प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमको बारेमा पनि केही प्रकाश पारिदिनका साथै कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन इन्द्रायणी मन्दिर निर्माण समितिका सचिव कविराज घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस इन्द्रायणी मन्दिर मूर्ति प्राण प्रतिष्ठान समितिका सदस्य श्रीमती गोमा दाहालज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 9 का सांसद श्री कृष्ण गोपाल श्रेष्ठज्यू, नागार्जुन नगरपालिका वडा नम्बर नागार्जुन नगरपालिकाका नगर प्रमुख श्री मोहन बहादुर बस्नेतज्यू, नागार्जुन नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री रमेश प्रसाद गौतमज्यू, त्यसै गरी समाजसेवी श्री धर्मराज गौतमज्यू, समाजसेवी देवेन्द्र गिरीज्यू, पूर्व गाविस अध्यक्ष श्री मोहनराज गिरीज्यू, नागार्जुन नगरपालिकाका सूचना अधिकारी श्री भुवनराज गिरीज्यू, नागार्जुन नगरपालिकाका राजस्व अधिकृत श्री राजेन्द्र गौतमज्यू, नारायण प्रतिष्ठानका सचिव श्री रामहरि ढकालज्यू, माधव युवा क्लबका अध्यक्ष श्री राजु सापकोटाज्यू, त्यसै गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका ब्रह्मकुमारी उमाज्यू लगायत यो धसन्टार क्लबका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका मेरा गुरुवर्गहरू, सम्पूर्ण महान यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्ण महानुभावज्यूहरू लगायत सम्पूर्ण मैले भन्नै पर्ने तर मैले अहिले नाम लिन छुटेका महान व्यक्तित्वज्यूहरूमा यस इन्द्रायणी मन्दिर निर्माण समितिको सचिव र इन्द्रायणी मन्दिर निर्माण समितिको तर्फबाट म हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरूको अमूल्य समयको बावजुद पनि यहाँहरू आज हाम्रो यस स्थानमा उपस्थित भई हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई हाम्रो समितिको तर्फबाट र साथसाथै गाउँको सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यस्तै सहयोग, यस्तै उपस्थिति सदाका दिनहरूमा, आगामी दिनहरूमा पनि यसै गरी भइरहोस् र यहाँहरूको आशीर्वाद कृपाले हामीले अझै यस्ता कामहरू गर्न सकिरहौँ। यस हामीलाई माता इन्द्रायणीले आज हामीलाई यस विषयमा अझ शक्ति प्रदान गरून् भन्दै भन्न चाहन्छु। र आज मिति 2076 साल 1 महिना 3 गते मङ्गलबारका दिन यस पावन भूमि इन्द्रायणी पाखामा यहाँहरूको उपस्थितिमा हाम्रो यस इन्द्रायणी माताको मूर्ति प्राण प्रतिष्ठापन गर्न पाउँदा हाम्रो मन्दिर निर्माण समिति लगायत सम्पूर्ण गाउँवासी हर्षित छ। यस महान कार्यमा सहयोग गर्नुहुने नागार्जुन नगरपालिका वडा नम्बर 7 का कार्यालय लगायत सम्पूर्ण चन्दादाता व्यक्तित्वज्यूहरू, सम्पूर्ण सङ्घ संस्था गुठी लगायत सम्पूर्ण महानुभावहरूमा म इन्द्रायणी मन्दिर समितिको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। र अन्तमा म मेरा दुई शब्दहरू यही विसर्जन गर्ने कार्यक्रम गर्नुभन्दा अगाडि यहाँहरूको उपस्थितिलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै यस इन्द्रायणी मन्दिरको लागि हामीलाई हालसम्म नगर र वडाबाट लगभग 4 चोटि हामीलाई चाहिँ बजेट प्राप्त भएको छ। सर्वप्रथम हामीलाई 3 लाख रुपियाँ हाम्रो भूतपूर्व भूमिविस्तार राज्य मन्त्री श्री माननीय श्री विक्रमबहादुर थापाज्यूको कोषबाट हामीलाई सांसद कोषबाट रु 3 लाख रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसपछि 2073 सालमा हामीलाई वडाको तर्फबाट सिलिङ बजेट अन्तर्गत 2,50,000 र पछि हामीलाई 50-50 बजेट अन्तर्गत नगरपालिकाबाट रु 5 लाख र त्यसै गरी अहिले हाल हामीलाई चाहिँ वडाको र नगरपालिकाको बजेटबाट 5 लाख गरी हामीलाई त्यति हामीलाई नगरपालिका र वडाबाट हामीलाई सहयोग भएको छ। र यसको बावजुद हामीलाई अहिलेसम्म चन्दा आउने क्रम, सङ्कलन हुने क्रम भइरहेको छ। अहिलेसम्म हामीलाई लगभग 9 लाखको हाराहारीमा चन्दा आइसकेको छ र यहाँ चन्दा दिनुहुने सम्पूर्ण महानुभावहरूलाई यस इन्द्रायणी माताले धेरै धेरै रक्षा गरून्, धेरै धेरै शुभकामना होस्, यहाँहरूको कामहरू सफल होस् भन्दै ढिलै भए पनि नववर्ष 2076 सालको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
इन्द्रायणी मन्दिर निर्माण समितिका सचिव कविराज घलेज्यू, साँच्चै नै भन्नुपर्दा यो इन्द्रायणी माताको मन्दिर स्थापना गर्नको लागि हाम्रो यस क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर लाग्नुभएको थियो र 72 सालमा जुन विक्रमबहादुर थापाज्यूको सांसद विकास कोषको 3 लाखबाट सुरु भएको यो योजना अहिले आइसक्दा लगभग 27-28 लाखको हाराहारीमा यो योजना सम्पन्न हुन सकेको छ। यस बिचमा हामीलाई 227 जना भन्दा बढी व्यक्ति तथा सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको थियो र हामीले सहयोग गर्ने सङ्घ संस्थाहरूलाई विशेष रूपमा धन्यवाद पनि ज्ञापन गरेका छौँ र यसै कार्यक्रममा रु 3000 भन्दा माथि सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले प्रशंसा पत्र पनि यहाँ प्रदान गर्ने आजको जमर्को गरेका छौँ। र अब यस कार्यक्रमलाई ढिला नगरिकन हामी जुन कार्यक्रम समुद्घाटन गर्नको लागि हामीले अतिथिज्यूहरूलाई बोलाएका थियौँ, उहाँहरूलाई अब म मन्दिरतिर गएर इन्द्रायणी माता देवीको मन्दिर समुद्घाटन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र तपाईँ सबै दर्शकवृन्दहरू पनि भ्याएसम्म सम्भव भएसम्म उहाँ उपस्थित हुनुहुनेछ। धन्यवाद।
लगभग 227 जना महानुभावहरूले हामीलाई आर्थिक रूपबाट नगद रकम नै सहयोग गर्नुभएको थियो। कतिपय भक्तजनहरूले जिन्सी सहयोग गर्नुभएको थियो। हामीले रु 3000 भन्दा माथि सहयोग गर्ने सहयोगदाताहरूलाई प्रशंसा पत्रको पनि व्यवस्था गरेका छौँ। सो सबै आज हामी प्रमुख अतिथिज्यूको, विशेष अतिथिज्यूको हातबाट वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसकारणले त्यतिन्जेलसम्म तपाईँहरू धैर्य धारण गरेर बसिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। अब यसै कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा आफ्ना शुभकामना मन्तव्यहरू छोटो मिठो रूपमा राखिदिनु हुनको लागि हाम्रो यसै नागार्जुन नगरपालिका वडा नम्बर 7 का स्थानीय प्रतिनिधि पनि वडा अध्यक्ष रमेश प्रसाद गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज यस इन्द्राणी मन्दिरको इन्द्राणी माताको मूर्ति प्राण प्रतिस्थापन कार्यक्रमको अध्यक्षता गरिरहनुभएकी अध्यक्षज्यू माननीय सांसद कृष्णगोपाल श्रेष्ठज्यू, नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यसै नववर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विभिन्न व्यक्तित्वहरूको या वडा कार्यालयको नागार्जुन विशेषतः नागार्जुन नगरपालिकाको आर्थिक सहयोगमा निर्मित यस इन्द्राणी मन्दिरका कतिपय गर्नुपर्ने अझै गर्नुपर्ने कामहरू हामी सम्पूर्ण साथीहरूको वडा कार्यालयको नगरपालिकाको सहयोगमा यसका बाँकी कामहरू हामी छिट्टै पूर्ण गर्नेछौँ। अब माननीयज्यूलाई पनि मेयर साहबलाई मात्र होइन, माननीयज्यूले पनि यो बाटो पनि हाम्रो चाहिँ तल्लोदेखि महादेव मन्दिरसम्म जानुपर्ने अवस्था छ। 2 लाख 5 लाख 10 लाखसम्मको हाम्रा साना योजनाहरू कुनै पनि काहीँ पनि छुटेका हाम्रो मेयर साहबले तत्काल तुरुन्तै गरिदिइरहनु भएको छ आजका दिनसम्म। अब ठुलो ठुलो योजनाको लागि हामीले मेयर साहब र हाम्रो माननीयज्यूलाई, अब प्रदेशका माननीयज्यूहरू हुनुहुन्न, उहाँहरूलाई पनि हामी अनुरोध गर्दै यस इन्द्राणी मन्दिरलाई इन्द्राणी पार्कको रूपमा विकसित गर्न हामी तत्कालै यसकै तयारीमा लाग्नेछौँ र यसमा बजेटको व्यवस्थापन गरिदिनु हुन नगर प्रमुख र मान्यज्यूहरूलाई म अनुरोध गर्दछु। आजसम्म विकास निर्माणमा हाम्रो यस नगरपालिकाका मेयर साहबले र हामीले गर्न सक्ने हामीले वडाबाटै र सानातिना छुटेका कामहरू आजका दिनसम्म पनि उहाँले काहीँ कतै केही गर्नुपर्ने छ भने म बेठा तत्काल आउनु, जहाँ गएर पनि अहिलेसम्म काहीँ कुनै योजनालाई पनि खाली हात पनि पठाउनु भएको छैन। अझ हामीले गर्नुपर्ने कामहरू धेरै छन्। अब इन्द्राणी पार्कको रूपमा विकसित गर्न हामी लागिसकेका छौँ। यसको लागि हामीभन्दा माथिल्लो निकायहरूको ठुलो साथ र सहयोग हामीलाई जरुरी पर्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। यति भन्दै शब्द यहीँ टुङ्ग्याउँदै सम्पूर्ण यहाँ उपस्थित भक्तजन, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा पुनः नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
स्थानीय निकायका प्रतिनिधि वडा अध्यक्ष रमेश प्रसाद गौतमज्यू, हामीले यस कार्यक्रमलाई सुरु गर्ने क्रममा अघि अतिथिको रूपबाट हामीसँग तीनवटा मिडियाका पर्सन व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूलाई पनि अघि काममा बिजी भएको हुनाले उहाँको खिच्ने काम थियो। अब भक्ति दर्शनबाट पाल्नुभएका अतिथिज्यूलाई पनि म हात उठाएर आसन ग्रहण गरिदिनु होला।
यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, कृपया हात हल्लाइदिनु होला, उहाँहरू अब काममा हुनुहुन्छ। त्यसै गरी मेरो आध्यात्म टेलिभिजनबाट पाल्नुभएका प्रतिनिधिज्यूलाई पनि एकचोटि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल टेलिभिजनबाट पाल्नुभएका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ, कृपया हात हल्लाइदिनु होला। धन्यवाद। त्यसै गरी नेपाल प्रहरी प्रभाग स्वयम्भू शाखा अन्तर्गत सीतापाइला मा कार्यरत यहाँ सुरक्षाका लागि आउनुभएका सुरक्षाकर्मी प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। आदरणीय भक्तजन महानुभावहरू, आसन ग्रहणलाई मैले अलिकति सानो फेरि जोडेँ। यसै क्षेत्रमा रहेर समाजसेवामा सक्रिय रहनुभएका देवकी पौडेल सलिनाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सलिना म्यामलाई पनि ब्याज र ऊ लगाइदिन हुनका लागि म आयोजक बहिनीहरूलाई अनुरोध गर्दछु। यसै बिचमा मैले दुई शब्द राख्ने प्रयास गरेँ। नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट गोदामथोक स्थित यस बतासे पाखामा हामीले 2072 साल मार्ग 12 गते शिलान्यास गरिएको इन्द्रायणी मन्दिर आज सफल रूपबाट सम्पन्न भएको छ। करिब 27-28 लाख जतिको लगानीमा हामीले यो मन्दिर निर्माण गरेका छौँ र हाम्रो प्रमुख उद्देश्य भनेको यस क्षेत्रलाई प्रमुख गन्तव्यको रूपबाट विकास गर्ने, धार्मिक पर्यटक आगमनको लागि यहाँ वातावरण बनाउने र यहाँबाट स्विजरल्यान्ड पार्कसम्म एउटा निकास खोल्ने सिँढी मार्गको हालै काम सुरु हुन गइरहेको छ। त्यसका साथै मोटर बाटो पनि जोडेर यस क्षेत्रको विकासमा हामी सबैको योगदान रहोस् भन्ने हिसाबले हामीले यो मन्दिरको निर्माण गरेका छौँ। यस सार्वजनिक स्थानमा लगभग 100 रोपनीभन्दा पनि बढी जग्गाहरू रहेका छन्। यस जग्गाको सही सदुपयोग गरेर स्थानीय निकायका हाम्रा मेयर साहब यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यसै गरी हाम्रा सांसदज्यू पनि यहीँ हुनुहुन्छ। हामी उहाँहरूलाई आग्रह गर्दछौँ यस स्थानलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपबाट विकास गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु।
कोही कहाँ कोही कहाँ सबकै धार्मिक भावना, कोही कहाँ कोही कहाँ सबको धार्मिक भावना। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि मान्य सांसदज्यू, त्यसै गरी विशेष अतिथि यसै नगरपालिकाका नगर प्रमुखज्यू, त्यसपछि यसै वडाका वडा अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण समाजसेवी व्यक्तित्वहरू र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू, सुरक्षाकर्मी एवं पत्रकार महानुभावहरू सबैमा म व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्छु, स्वीकार्नुहोस्। विदेशीले भन्ने गर्थे नेपालको सबै भूमि धार्मिक र पवित्र छ, जुन ठाउँको माटो छोए पनि त्यो धार्मिक रूपमा रहेको छ भन्ने गरिन्थ्यो। त्यसकै परिणामस्वरूप आज नागार्जुनमा 111वटा त्यस्ता धार्मिक मठ मन्दिरहरू छन्, जसमध्ये छिटो सुरु भएर छिटै यो सम्पन्न भएको मन्दिरमध्ये एउटा यो पर्ने गरेको छ। हामीले यो वर्ष मात्र 311वटा योजनाहरू सम्झौता गरेर काम गरिरहेका छौँ। सबभन्दा सम्पन्न छिटो र समयमै सम्पन्न भएको योजना यो हो। मैले विशेष गरी यो निर्माण समितिको अध्यक्ष लगायत यो टिमलाई आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यति छिटो सक्रिय भएर रूपमा काम गर्नुभएको छ। त्यसै गरी आज सगरमाथा हेर्न आउने व्यक्तिभन्दा धार्मिक दृष्टिकोणले आउने व्यक्ति विदेशीहरू नेपालमा बढी छन्। यहाँलाई थाहा छ, ताप्लेजुङको पाथिभरामा सबै पुगे कि पुगेनन् त्यो थाहा छैन, सगरमाथा हेर्न को आए कि आएनन् थाहा छैन, तर त्यहाँ हिमाल पहाड तराई सबै पुगेका छन्। तराई पुनः एकचोटि हिजो 75 सालमा जे जस्ता नमिठा र नराम्रा भएका रहेछन् भने त्यसलाई आगामी काममा सुधार्ने अवसर यो 76 सालले दिनेछ। नगर प्रमुख र मान्यज्यूहरूलाई पनि अन्तभन्दा नि बजेट यता हाल्ने ध्यान दिनेछ भन्दै म आफ्नो भनाइ यहाँ अन्त गर्छु।
दानलाई हामी प्रशंसाको रूपबाट हामी फिर्ता गर्ने कोसिस गर्नेछौँ, जमर्को गर्नेछौँ र तपाईँहरूले दिनुभएको मन खुलाएर सहयोग गर्नुभएको रकम रु 3000 भन्दा माथिकोलाई हामीले प्रशंसा पत्र र प्रशंसा पत्र वितरण गरेर तपाईहरुलाई अलिकति सम्मान प्रस्तुत गर्ने जमर्को गरेका छौँ र उहाँहरूलाई म नाम बोलाउने छु। उहाँहरूले यहाँ आएर प्रशंसा पत्र लिइदिनु हुनेछ। त्यसैगरी हाम्रो अतिथिज्यूले प्रशंसा पत्र वितरण, प्रमुख अतिथिज्यूले प्रशंसा पत्र वितरण गरिदिनु हुनेछ। हाम्रो विशेष अतिथिज्यूले माला लगाएर उहाँलाई स्वागत गरिदिनु हुनेछ र हाम्रा अतिथिज्यूहरूले टीका लगाएर उहाँहरूलाई सम्मान गरिदिनु हुनेछ। सो कार्यको लागि मैले अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई विशेष आमन्त्रण गरेँ। हामीले हाम्रो यस महान कार्यमा 227 जना भन्दा बढी सङ्घ संस्था व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। सो सहयोगलाई हामी विशेष धन्यवादको रूपबाट लिन चाहन्छौँ र हामीले हाम्रो यो कार्यक्रम गर्ने सिलसिलामा यथाशक्य हामीले उहाँहरूलाई प्रशंसा पत्र दिएर सम्मान गर्ने जमर्को गर्दा गर्दै पनि हामीले 3000 भन्दा माथिकोलाई मात्रै दिन हामी बाध्य भयौँ। हाम्रो खर्चको पनि अनुपात मिलाउनु पर्ने हुन्छ। आम्दानी खर्चको रेसियो मिलाउनको लागि हामीले 3000 भन्दा माथि सहयोग दिने महानुभावहरू लगभग 117 जना जति हुनुहुन्छ। उहाँहरूलाई हामी यो प्रशंसा पत्रबाट सम्मान गर्न चाहन्छौँ। हाम्रो यस सम्मान पत्रको बेहोरा म यस प्रकार पढेर सुनाउन चाहन्छु। इन्द्रायणी मन्दिर निर्माण समिति, नागार्जुन नगरपालिका, वडा नम्बर 7, रामकोट, गोदामथोक, काठमाडौँ। सम्मान पत्र। यस इन्द्रायणी मन्दिर निर्माण गर्न नानपा 7 बस्ने श्री तपाईँ श्री फलानज्यूले आर्थिक सहयोग गर्नुभएकोले सधन्यवाद सम्मान पत्र प्रदान, यो सम्मान पत्र प्रदान गरिएको छ। कविराज घले सचिव, गोमा दाहाल अध्यक्ष, मोहन बहादुर बस्नेत विशेष अतिथि, नागार्जुन नगरपालिका। त्यसैगरी माननीय कृष्ण गोपाल श्रेष्ठ सांसद प्रमुख अतिथि, क्षेत्र नम्बर 9 काठमाडौँ। मिति 2076 साल वैशाख 3 गते मङ्गलबार। म अब यो नामहरू क्रमशः पढेर सुनाउँछु। तपाईँहरू यहाँ मञ्चमा आई आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यसलाई अलिकति छिटो लैजान्छु। नानपा 7 बस्ने बुद्धिबहादुर घले, कृपया ताली बजाएर उहाँहरूलाई अलिकति हौसला प्रदान गरिदिनु हुनेछ। बुद्धिबहादुर घले, बुद्धिबहादुर घले। त्यसै गरी नानापा 7 बस्ने रविन्द्रराज दाहाल, रविन्द्रराज दाहालको प्रतिनिधि आउँदा पनि हुन्छ। छिटो गरौँ है। त्यसै गरी हामीलाई यो महान कार्यमा हाम्रो स्थानीय निकाय बाहेक विभिन्न क्षेत्रबाट हामीले सहयोग प्राप्त गरेका छौँ। हामीलाई गोर्खाबाट गोकुल दराईले सहयोग गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्रको लागि म आह्वान गर्दछु। त्यसै गरी सम्मान पत्र पाउने लिस्टमा नानापा 7 बस्ने नारायणी सापकोटा। त्यसै गरी सम्मान पत्रको अर्को नाम रहेको छ आदर्श महिला कृषक समूह, उहाँका प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी नानापा 7 बस्ने गीता दाहालज्यू, गीता दाहाल आउनुभयो। त्यसै गरी नानापा 7 बस्ने गणेश सापकोटा, माला लाउन चाहिँ अलि। नानापा 7 बस्ने गणेश सापकोटा। त्यसै गरी नानापा 7 बस्ने गोकुल गिरी। सहयोग गर्ने महानुभावहरूलाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी गोकुल गिरी, किर्तिपुर भत्केपाटी बस्ने इन्दिरा बस्नेत, इन्दिरा बस्नेत अथवा उहाँको प्रतिनिधि। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 10 बस्ने शिवजी भट्टराई। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 7 सनत राजपुरी।
त्यसैगरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने हाम्रा महिला वडा सदस्य पनि हुनुहुन्छ पुतली परियारज्यू, उहाँलाई पनि मैले अनुरोध गरेँ। त्यसैगरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने कविता गुरुङ, कविता गुरुङ अथवा उहाँको प्रतिनिधि आउँदा पनि हुन्छ। त्यसैगरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने हरिहर प्रसाद गोतामेज्यू, मैले नाम बोलाएपछि फटाफट आउनु होला है फेरि। हरिहर प्रसाद गोतामेज्यू। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने एकनाथ गोतामे, एकनाथ गोतामे अथवा उहाँको प्रतिनिधि। नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने कपिल गुरुङ। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने विश्वनाथ दाहाल अथवा उहाँको घरको प्रतिनिधि आउँदा पनि हुन्छ, विश्वनाथ दाहाल। त्यसै गरी हामीलाई धेरै टाढा वालिङ राम बादशाहदेखि सहयोग गर्नुहुने मित्रदेवी गुरुङ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई धेरै टाढा वालिङ जिल्लाको राम बादशाहबाट सहयोग गर्नुभएको थियो मित्रदेवी गुरुङ। स्याङ्जा जिल्ला राम बादशाह वालिङ हाम्रो श्रीराम दाहालले बुझ्नुभयो। नानपा 7 बस्ने मङ्गलबहादुर थापा। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने पूर्ण कुमारी घले। नानपा 7 बस्ने पूर्ण कुमारी घले। यो सम्मान पत्र वितरण गर्ने क्रममा नै मैले अलिकति रोकेँ, हजुरहरूलाई माफी चाहन्छु। हामीले निमन्त्रणा गरी पठाइएका वडा अध्यक्षज्यूहरूमा 6 नम्बर वडाका राजेन्द्र बुढाथोकीज्यू भर्खर पाल्नुभएको हामीलाई जानकारी भएको छ। उहाँलाई मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र बुढाथोकीज्यू, मैले सम्मान पत्रलाई पुनः जोडेँ। नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने सुदर्शन शर्मा गोतामे, सुदर्शन शर्मा गोतामे, त्यसै गरी उहाँको प्रतिनिधि आउँदा पनि हुन्छ। र त्यसै गरी नानपा 8 बस्ने दीपक खत्री, त्यसै गरी मैले यो सम्मान पत्र प्रदान गर्ने लिस्टमा अर्को नाम रहेको छ नानपा 7 बस्ने महोदय लामाज्यू। त्यसै गरी हामीलाई दिल फुकाएर सहयोग गर्ने सहयोगदाताहरूमध्येमा नानपा 5 बस्ने one stop merchant and investment company limited तथा उहाँका प्रतिनिधिज्यू। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने दीपक घलेज्यू, दीपक घलेज्यू अथवा उहाँको परिवारको कोही प्रतिनिधि आउँदा पनि हुन्छ। त्यसै गरी यो सम्मान पत्रको लिस्टमा अर्को नाम रहेको छ श्रीराम दाहाल नागार्जुन नगरपालिका 7। उहाँले यस मन्दिर निर्माण गर्ने क्रममा अहोरात्र हिजोसम्म पनि लगातार खाइ नखाइ गरेर पूजामा व्यस्त हुनुहुन्थ्यो। उहाँलाई विशेष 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 धन्यवाद पनि छ। गोमा दाहाल र श्रीराम दाहालको लगातार मेहनतको फलस्वरूप आज हामी यो स्थितिमा पनि आइपुगेका छौँ। त्यसै गरी नानपा 7 बस्ने सुनिल गुरुङ, सुनिल गुरुङ अथवा उहाँको प्रतिनिधि आइपुग्यो। त्यसै गरी नानपा 7 बस्ने सलिल घले, त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने राजु गुरुङ, राजु गुरुङ।
त्यसैगरी हामीलाई दिल फुकाएर सहयोग गर्ने सहयोगदाताहरूमध्येमा नागार्जुन नगरपालिका वडा नम्बर 7 का अर्का वडा अध्यक्ष, 7 नम्बर वडाका वडा अध्यक्ष रमेश प्रसाद गौतमज्यू, आदरणीय रमेश प्रसाद गौतमज्यूलाई पनि सम्मान पत्रका लागि मैले अनुरोध गरेँ।
मेरो अध्यात्म टेलिभिजनलाई स्वागत गर्दछ। जुन हामीले स्वागत गर्छौँ हाम्रो आयोजक कमिटीबाट हामीले 2072 साल साउन 4 गतेबाट चतुर्मास पुराण लगाई 2072 साल मङ्सिर 12 गते आपूर्ति मन्त्री गणेशमान पुन, भूमि सुधार राज्य मन्त्री विक्रमबहादुर थापाबाट यो इन्द्राणी मन्दिरलाई हामीले चाहिँ यही ठाउँमा हामीले जुन आफ्नो कदम ठाक्यौँ त्यो ठाउँमा हामीले बाई मिस्टेक नगरिकन यसलाई चाहिँ हामीले शिलान्यास गऱ्यौँ। र साथै हामीले त्यतिखेर तत्काल हामीले यो मन्दिर कहिलेसम्म बनाउन सकिन्छ भन्ने प्रश्न पनि आएको थियो। त्यतिखेर हामीले चाहिँ भक्ति दर्शन टेलिभिजनलाई यसै गरी हामीले सकेसम्म चाँडै भनेर फागुनसम्म सक्छौँ भन्ने हामीले लियौँ। तर हामीले कारणवशले गर्दा अलि हामीले चाहिँ एकदम अगाडि सर एकदम बढ्दा बढ्दा अहिले जुन अहिले 75 साल हाम्रो जुन 76 साल वैशाख 3 गते मङ्गलबार सोमबार दिन शुभ सायद गरी उद्घाटनमा कृष्ण गोपाल प्रमुख अतिथि कृष्ण गोपाल श्रेष्ठको नेतृत्वमा हाम्रो सुसम्पन्न भयो। र साथै जुन यो हाम्रो करिब हाम्रो यो चाहिँ 100-150 रोपनी जग्गा चाहिँ हाम्रो चाहिँ यदि सबैजना पर्यटन स्थलमा चाहिँ सबै ठाउँमा चाहिँ यसरी चाहिँ अघि जाएर धर्मस्थलको रूपमा नेपाल सरकार देश विदेशबाट सबै ठाउँमा चाहिँ सहयोग हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र साथै अब हामीले एउटा पण्डितबाट पनि भनेको छ कि अब हामीलाई चाहिँ यहाँ तपाईँले देवी भागवत लाउनुपर्छ, 7 दिनको कार्यक्रम गर्नैपर्छ भने त्यो जानकारी पनि भएको छ। त्यसलाई पनि सक्दो योभन्दा बढी चाहिँ अझ सबैभन्दा यो राम्रो गरिसकेपछि यसलाई सबै संरक्षण गरिसकेपछि यसलाई पनि चाँडोभन्दा चाँडो गर्ने हाम्रो इच्छा र पहल भएको जानकारी गराउँछ। र साथै आयोजक कमिटीलाई जुन आज पनि काम भएको काम गर्ने निर्माण समिति र हिजो 72 सालमा भएको चाहिँ कार्य समिति र अहिलेको भएको चाहिँ कार्य समिति र आयोजक कमिटीहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै म आफू बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म गोमा दाहाल, नागार्जुन वडा नम्बर 7 गोतामथोक भन्छन् हाम्रो यहाँ ठाउँ चाहिँ। यहाँ हामीहरूको चाहिँ कस्तो छ भनेदेखि विकास अलि काठमाडौँको नजिकै भएर पनि विकासको चाहिँ अलिक पछाडि परेको जस्तो थियो होइन। 2072 सालमा भैँचालो गयो, त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ चतुर्मासा पुरानो लायौँ। चतुर्मासा पुरानो लगाइसकेपछि अब 4 महिना पुरानो लायौँ, एउटा देवीको नामाकरण गर्ने भन्ने कुरा भयो पण्डितबाट। अनि यहाँ माथि इन्द्रस्थान छ, अनि यहाँ चाहिँ इन्द्राणी मन्दिर शिलान्यास 4 महिनाको चतुर्मासापछि मङ्सिर 12 गते 72 साल मङ्सिर 12 गते शिलान्यास गरे। त्यसपछिबाट माननीय विक्रम थापाज्यूबाट चाहिँ 3 लाख रुपियाँ पैसा प्राप्त भएको थियो। यो एकदम भिड थियो, यसलाई हामीले चाहिँ बेस्ट बनायौँ। अनि नगरपालिकाकोबाट 50-50 बजेट, आधी जनताको आधी चाहिँ सरकारको बजेट गरेर यतिको बनायौँ। अझै बनाउन धेरै नै कुराहरू बाँकी छ, संरचनाहरू यसको। यहाँ त्यो वरिपरि त्यो श्रीबन्दी अष्टनारायण के के बनाउने भने त्यो केही पनि बनाइसकेका छैनौँ हामीले। सिर्फ अहिले भगवान्लाई मात्रै यहाँ ल्याएर राख्यौँ, धेरै समय भयो बनाउन थाल्यो। अब यसको उद्देश्य भनेको चाहिँ हाम्रो एउटा भगवान् त बहाना हो, यहाँको जनताहरूको चाहना त विकासै होस् भन्ने हो सबैजनाको। किनभने यहाँ हाम्रो चाहिँ अलिक काठमाडौँबाट नजिक भयो भने अलिक विकटै ठाउँ भएर बाटोघाटो नि त्यो बेला त थिएन, अहिले त धेरै धेरै बन्दै आएछ। हामी भगवान्प्रति हामी हिन्दू धर्म धेरै आस्था राख्छौँ, जहाँ पनि हामी हिन्दूहरू जहाँ भगवान् हुनुहुन्छ उहीँ जान्छौँ। त्यस कारणले भगवान् भएको ठाउँमा चाहिँ सबैजना यहाँ आइपुग्नुहुन्छ होला भनेर चाहिँ हाम्रो चाहिँ सोच राखेर यहाँ इन्द्राणी माता स्थापना गऱ्यौँ। यो पर्यटक क्षेत्र पछिलाईसम्म राम्रो होस्, पुस्ता पुस्तासम्म जाओस्, हामी चाहिँ यो आयोजकको चाहिँ इच्छा छ। आयोजक सबैजनाले यो धेरै मिहिनेत गऱ्यौँ हामीले, सबैजनाले निर्माण समितिको मान्छेहरूले भन्नाले सबैजनाले गाउँवासी वडावासी सबैजनाले आर्थिक सहयोग त सबैले गर्नुभएको छ, तर मिहिनेत सहयोग चाहिँ हामी जो जो नजिक समितिहरूले बढी गरेको छौँ। त्यसले अब यो चाहिँ पुस्ता पुस्तासम्म रहिरहोस्, यसको व्यवस्था होस्, पुजारीको एउटा व्यवस्था होस्, हरेक कुराको हाम्रो चाहिँ आयोजक टिमको चाहिँ इच्छाहरू छ। अब बन्दैछ, बन्छ होला भन्ने आशा राखेका छौँ। आज मान्यज्यूहरू पनि आएर यसो हेरेर जानुभएको छ, अब कतिको के हुन्छ, गर्नुहुन्छ होला, गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने आशा छ। भन्दै अब यो इन्द्राणी माताले सबैलाई रक्षा गर्नु, भक्तजनहरूलाई राम्रो होस्। अब आउने हामीले चाहिँ 72 सालमा भुइँचालो आएको डरको बेला चाहिँ यो स्थापना गरेको, हाम्रो देशमा चाहिँ यस्तो भुइँचालो पनि कहिल्यै नआओस्। त्यो बेला पनि मैले भनेको थिएँ, अबदेखि यस्तो कहिल्यै पनि नहोस्, हामी नेपालीले खेप्न नपरोस्। कति चाहिँ मान्छेहरू यहाँ मरे, कति मान्छे घाइते भए, हरेक कुरा भयो यहाँ। अब चाहिँ त्यस्तो नहोस्, हाम्रो गाउँठाउँमा, हाम्रो देश नेपालमै त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो इच्छा छ। भगवान्ले सबैको रक्षा गरून्, सबैको सोचेको कुरो पुगोस्। यहाँ पनि साक्षात् भगवान् हुनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। मेरो दुई शब्द यी टुङ्ग्याएँ भन्दै नमस्कार, धन्यवाद।
नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट गोदामथोक साबिक बतासे पाखा, हाल चाहिँ यो इन्द्रायणी पाखामा हामीले 2072 साल मार्ग महिनाको 12 गते इन्द्रायणी देवीको मन्दिर स्थापना गर्ने भनेर शिलान्यास गरिएको थियो। सो मन्दिर शिलान्यास गरे पश्चात 3 वर्षको दौरानपछि हामीले एउटा इन्द्रायणी माताको मन्दिर स्थापना गर्न सफल भएका छौँ र आज 2076 साल वैशाख 3 गते मङ्गलबारका दिन विशेष समारोहका बीच हाम्रा क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठ, हाम्रा नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत लगायत हाम्रा धेरै भिआइपी अतिथिहरूको साथमा हामीले आज यस इन्द्रायणी माताको मन्दिरको समुद्घाटन कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। र साथै आजकै दिनमा 9:02 इन्द्रायणी माताको मन्दिरमा मूर्तिमा प्राण प्रतिस्थापन गर्ने कार्यक्रम पनि रहेको थियो र त्योभन्दा अघि हामीले 7 बजे कलश यात्रा सहितको एउटा मूर्तिलाई नगर परिक्रमा गरेर यो कार्यक्रमलाई एकदम भव्य रूपमा मनाइयो। यो कार्यक्रममा धेरै सहभागीहरू आउनुभयो। उहाँहरूलाई हामीले यथोशक्य जे सक्थ्यो हामीले सम्मान पनि प्रकट गरेका छौँ र विशेष धन्यवाद पनि दिन चाहन्छौँ। अब यस क्षेत्र इन्द्रायणी मन्दिर रहेको क्षेत्र चाहिँ सयौँ रोपनी जग्गा यो सार्वजनिक रूपमा रहेको छ। यसबाट हामी स्विजरल्यान्ड पार्कसम्म को चाहिँ पदमार्गको लागि विकासको लागि हामी जुटिरहेका छौँ र आगामी दिनमा सो पदमार्ग निर्माण गर्न सकियो भनेदेखि यो क्षेत्र पर्यटकीय धार्मिक गन्तव्यको रूपमा पनि विकास हुन सक्छ। यसको लागि हामीले हाम्रा स्थानीय निकायका पदाधिकारीहरूसँग पनि आजै कुराकानी गरिएका छौँ अनि हाम्रा केन्द्रीय सांसद कृष्ण गोपाल श्रेष्ठज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरूले पनि हामीलाई राम्रो आश्वासन दिनुभएको छ। आगामी दिनमा हामीले यसलाई चाहिँ व्यवस्थित रूपबाट यो गुरु योजनाका साथ इन्द्रायणी मन्दिरलाई मात्र होइन कि इन्द्रायणी पाखा वरिपरिका सयौँ रोपनी जग्गाहरूलाई चाहिँ एउटा मास्टर प्लानसहित अघि बढ्न सक्यौँ भनेदेखि हामीले आगामी दिनमा चाहिँ यो इन्द्रायणी पाखा पक्कै नै ऐतिहासिक गन्तव्यको रूपबाट विकास हुन सक्ने हामीले विश्वास लिएका छौँ। यसमा सम्पूर्ण हाम्रो स्थानीय निकायका पदाधिकारीहरू, स्थानीय जनताहरूको सबैको सहयोग र हामीलाई सल्लाह सुझावको खाँचो रहेको छ। यसको आज जुन कार्यक्रम सम्पन्न भयो त्यसको लागि सफल गरिदिन सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण भक्तजन लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हामी विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।